नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट हामीले सेल्फ इन्डक्सन भनेको के हो अनि सेल्फ इन्डक्सनकै कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन र सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड है, सोलिनोइडको सेल्फ इन्डक्टेन्स के हो भनेर यो हाम्रो आज चाहिँ यो तिनवटा कुराहरू हेर्छौँ है। ल हेरौँ है। जब ल है ल अब यो खालको एउटा हामीले एउटा सर्किट लियौँ रे है, जहाँ चाहिँ स्विच छ अरे, यहाँ ब्याट्री छ अनि यहाँ चाहिँ हामीले सोलिनोइड हेऱ्यो, सोलिनोइड चाहिँ हाम्रो कोइल चाहिँ लपेटेर राखिदिएछौँ है। अब के गर्यौँ भन्दाखेरि सुरुमा स्विच अन गरिदियौँ है, पहिला अफ थियो अन गरिदियौँ। के हुन्छ भन्दाखेरि यो सोलिनोइडमा के हुन्छ त करेन्ट बग्छ अभियसली है। करेन्ट बगेपछि यसमा के हुन्छ भन्दाखेरि यसको हामीले योभन्दा अगाडि हामीले यो ओरिस्टर एक्सपेरिमेन्टको त्यो डिस्कभरीमा हेरेको थियौँ नि, कुनै पनि यहाँबाट करेन्ट पास भयो, तारमा करेन्ट पास भयो भने यसको वरिपरि के हुन्छ त भन्दा म्याग्नेटिक फिल्ड क्रिएट भएको हुन्छ भनेको थियौँ हामीले। हो त्यस्तै चाहिँ यसको वरिपरि पनि के हुने भयो, म्याग्नेटिक फिल्ड क्रिएट हुने भयो। जब जब हामीले यो ब्याट्री हामीले बढाउँछौँ नि, ब्याट्रीको यो भोल्टेज दिन्छौँ या यसको करेन्ट बढ्दै बढ्दै जान्छ नि, तब के हुन्छ त यो म्याग्नेटिक फिल्ड पनि बढ्दै बढ्दै जान्छ। अनि हामीले म्याग्नेटिक फ्लक्स भनेको के भनेको थियो, फ्याराडेजले के भनेको थियो फर्स्ट रुलमा, कुनै पनि म्याग्नेटिक फिल्ड चाहिँ के भयो, म्याग्नेटिक फिल्ड चाहिँ कुनै पनि कोइलमा म्याग्नेटिक फिल्ड इन्क्रिज या डिक्रिज भयो भने या म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज भयो, यो कोइलसँग म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यहाँ फेरि के हुन्छ त करेन्ट इन्ड्युस हुन्छ, करेन्ट इन्ड्युस हुन्छ या इएमएफ इन्ड्युस हुन्छ। हो त्यही भएर यो सेल्फ आफैले है, पहिले हामीले करेन्ट दिएको कारणले यहाँ के भयो त म्याग्नेटिक फिल्ड क्रिएट भयो। म्याग्नेटिक फिल्ड क्रिएट भएपछि आफ्नै कारणले सेल्फले के गर्यो, यसले इएमएफ इन्ड्युस गर्यो के हो। त्यही भएर यसलाई चाहिँ सेल्फ इन्डक्सन भनेको हुन्छ के, भनेको करेन्ट इन्ड्युस भएको हुन्छ तर करेन्ट चाहिँ ओपोजिट डिरेक्सनमा लगाएको हुन्छ के है। ल यसको अनि त्यही भएर यसलाई सेल्फ इन्डक्सन भनेको हुन्छ। ल यसको चाहिँ हामीले डिटेल हेर्छौँ है, यसको डिफिनेसनहरू हेर्छौँ सेल्फ इन्डक्सनको बारेमा है। यस्तो खालको एउटा बन्छ के एउटा प्याटर्न है। के हो सेल्फ इन्डक्सन भनेको, the phenomenon of inducing EMF in a coil by passing changing current through it is known as self induction है। के हुने, आफै के हुने, इएमएफ इन्ड्युस हुने, के भएर करेन्ट पास गरे, करेन्ट कन्स्ट्यान्ट करेन्ट पास गर्यो भने त ठिकै हो, तर करेन्टलाई चेन्ज गर्ने बित्तिकै त्यहाँ म्याग्नेटिक फ्लक्स चेन्ज हुने भयो र त्यहाँको के हुने भयो, करेन्ट इन्ड्युस हुने भयो है। ल मैले यसमा चाहिँ सजिलो एउटा इक्जाम्पल दिन्छु है। अब हेरौँ यहाँ अब एउटा त्यो के गऱ्यौँ, एउटा पास गऱ्यौँ। ल अब यसैमा एउटा कन्स्ट्रक्सन गऱ्यौँ न, हेरे यसैमा हामीले के गरिदियौँ भन्दाखेरि तार ल र यहाँतिर के गरिदियौँ भन्दाखेरि यस्तै एउटा बल्ब जोडिदियौँ कि है। यो के हो हाम्रो बल्ब हो रे है, एउटा बल्ब हो रे। अनि यहाँ चाहिँ हाम्रो के छ त त्यही अघिको चाहिँ स्विच छ रे, अनि यहाँतिर हाम्रो के छ ब्याट्री छ अरे, अनि यो बल्ब कहाँ गएर ब्याट्रीमा गएर जोडिदिउँ हो रे। यस्तो खालको एउटा कन्स्ट्रक्सन बनायौँ रे है। यहाँ एउटा हाम्रो स्विच छ भनिदिउँ, स्विचको हाम्रो सिम्बल यस्तो हुन्छ है, यस्तो सिम्बल हुन्छ है। अब खासमा यसको कहाँबाट आयो यस्तो गर्दाखेरि भन्दाखेरि, यसको यो फिनोमिना कहाँबाट आयो भन्दाखेरि सुरुमा के गर्यो भन्दाखेरि जब हामीले यो स्विचलाई अन गरिदियौँ नि, जब हामीले स्विचलाई अन गरिदियौँ तब यहाँ यो ब्याट्री, यहाँ यो बल्ब स्विच अन गरेपछि त करेन्ट यताबाट पास हुने भयो, यहाँबाट हुँदै हुँदै यो बल्ब बल्ने भयो। तर के हुने भयो भन्दाखेरि यो बल्ब चाहिँ बिस्तारै बढ्ने भयो के। यो किन बिस्तारै बढ्ने भयो भन्दाखेरि हामीले के गर्यौँ, यहाँ करेन्ट के गरिदियौँ, पास गरिदियौँ। अनि करेन्ट पास गरिदिएपछि करेन्ट के गर्यौँ त हामीले बढाइदियौँ, करेन्टको इन्क्रिज गरिदियौँ। अनि करेन्ट इन्क्रिज गरेपछि यो म्याग्नेटिक, यो हेऱ्यो कि यो हाम्रो यो डिटेलमा भनेको यो छ नि, यो म्याग्नेटिक फिल्ड हो कि वरिपरि क्रिएट हुने के हो त यो हाम्रो म्याग्नेटिक फिल्ड हो। यो क्रिएट भएको म्याग्नेटिक फिल्ड पनि के हुन्छ त मजाले बिस्तारै बढ्छ हो। अब बढ्छ भन्नाले चेन्ज हुन्छ म्याग्नेटिक फिल्ड है। हामीले म्याग्नेटिक फ्लक्स भनेको change in EMF induce कसरी हुन्छ भन्दाखेरि चेन्ज इन म्याग्नेटिक फ्लक्स हो कि होइन, टाइमसँग यो इएमएफ इन्ड्युस हुने, यो हामीले फ्याराडे सेकेन्ड ल पढेको हो कि होइन। भनेको यहाँ हाम्रो के हुने हो, म्याग्नेटिक फिल्ड चाहिँ चेन्ज हुने भयो। यहाँ हामीले करेन्ट बढाउँदै बढाउँदै जाँदा चेन्ज हुने भयो, जसले गर्दाखेरि यहाँ आफै के हुने भयो, एउटा करेन्ट फेरि आउने भयो कि तारमा त थियो थियो, फेरि यो तारमा के हुने भयो, करेन्ट बग्ने भयो कि हाम्रो है। करेन्ट बगिसकेपछि यो करेन्टले के गर्छ त ओपोज गर्छ। करेन्ट फेरि कताको डिरेक्सनमा, यही डिरेक्सनमा भएकै हुन्थ्यो, तर उल्टो डिरेक्सनमा के हुने भयो, करेन्ट फ्लो हुने भयो, जसले गर्दा यहाँ लाइट चाहिँ झ्याप्प बल्दैन क्या। हामीले यदि यो इन्डक्सन राख्थेनौँ, यो सोलिनोइड राख्थेनौँ भने, यत्तिकै तार राख्थ्यौँ भने यहाँबाट पास गऱ्यौँ भने लाइट झ्याप्प बल्थ्यो। तर यहाँ करेन्ट भएको कारणले करेन्ट के हुने भयो, आफै निस्किने भएर बिस्तारै करेन्ट के हुने भयो, यसमा चाहिँ म्याग्नेटिक फिल्ड चेन्ज हुने भएर करेन्टले के गर्छ, यहाँबाट बगेको करेन्टलाई उल्टो ओपोज गर्ने भयो कि। त्यही भएर यसले सेल्फ इन्डक्सन, करेन्ट त बग्छ बग्छ, उल्टो फेरि करेन्ट आउँछ कि, जसले गर्दाखेरि यहाँ करेन्टले ओपोज गरेर जो के हुने भयो, ओपोज गर्दा गर्दा बिस्तारै बढ्ने भयो। अब के हुन्छ भन्दाखेरि अन गरिदिउँ, अब बढाउँदै बढाउँदै एउटा पोइन्ट बढाइदिउँ। अब हाम्रो यो ब्याट्री 5 भोल्टको छ भने त्यति नै ब्याट्री, अब 1 2 भोल्ट दिँदै दिँदै गएर 5 भोल्टसम्म गऱ्यौँ भनेपछि योभन्दा बढी चाहिँ करेन्ट के हुने भएन, बग्ने भएन। भनेपछि करेन्टको म्याक्सिमम करेन्ट पुग्यो भने यहाँ के हुने भयो, चेन्ज हुने करेन्ट के हुने भयो, चेन्ज हुने भयो, सरी चेन्ज हुने भएन, करेन्ट चाहिँ चेन्ज नहुने भएपछि करेन्ट चाहिँ कन्सट्यान्टली यो यहाँ चाहिँ बल्ब हुन्छ। अब फेरि हामीले के गर्यौँ, यसले घटाइदिउँ, झ्याप्प यहाँ के गरिदिउँ, काटिदिउँ है। काटिदिउँ भनेपछि अब यो बल्ब के हुन पर्ने हो, झ्याप्प बन्द हुन पर्ने हो है। यहाँ हामीले स्विच अफ गरिदिउँ के, हो कि होइन? तर यहाँ झ्याप्पै बन्द हुन्न के, के हुने, बिस्तारै के हुन्छ, यो निप्छ के। किन भन्दाखेरि यो इन्डक्सनले यो यहाँबाट बगेको करेन्टलाई के गर्थ्यो, त्यसले ओपोज गर्थ्यो। अनि त्यतिखेर अब यो ओपोज गरेपछि चाहिँ हामीले यहाँ करेन्ट दिन बग्यौँ भनेपछि त यहाँ ओपोज गरेको करेन्ट चाहिँ के हुने हो, बल्ल छुट्ने भयो के, बल्ल छुटेर यसमा गएर फेरि के हुने भयो, यहाँ करेन्ट जम्मा भएको करेन्ट फेरि यता गएपछि बल्ल बिस्तारै बन्द गरेर यो बन्द हुन्छ यो है। हो रे यस्तो खालको फिनोमिना देखियो कि, हो रे यस्तो खालको के हुने भयो, आफै करेन्ट पनि आफै हुने भयो, आफै करेन्ट दियौँ भने आफै करेन्ट के हुने भयो, यसले गर्दाखेरि म्याग्नेटिक फ्लक्स चेन्ज भएर आफै करेन्ट चाहिँ के हुने भयो, निस्किने भयो, जसले गर्दा यसले चाहिँ ओपोज गर्ने भयो है। त्यसलाई भन्छ हामीले सेल्फ इन्डक्सन। आफैले इन्ड्युस गरेको करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि करेन्टलाई रोक्छ। यो खालको फिनोमिना देख्यो भने यसलाई चाहिँ हामीले सेल्फ इन्डक्सन भनेर भन्छौँ है। अब यो थोरै यो यसको बारेमा हेर्छौँ है। यो मैले भनेको यो डिस्क्राइब गरेको यसैमा छ है। यो डिस्क्राइब मैले भर्खरै जुन डिस्क्राइब गरेँ त्यही कुराहरू नै यो हो है। यसको थोरै मेकानिक लेख भनेर भनौँ भने हामीले यो थोरै लेख्नुपर्छ। यहाँ के के गर्यौँ, Consider the coil connected to a battery K होइन, as shown in the given figure है। यो हामीले यो जुन मैले यहाँ गरेँ नि, एउटा ब्याट्री यहाँ स्विच राखेँ, यहाँ ब्याट्री राखेँ है। त्यो झैँ के गर्यो त हामीले battery is shown in the given figure as a current is increasing due to its magnetic field के हुने भयो, इन्क्रिज हुने भयो, जसले गर्दा magnetic flux around the coil के हुने हो, इन्क्रिज हुने भयो। The direction of induced EMF के हुन्छ, ओपोजिट हुन्छ, जसले गर्दा करेन्ट इन the कोइल पनि के हुन्छ, ओपोज गर्छ त्यसले। This delay of the current acquire the maximum value. यदि यो डिले अफ the करेन्टले म्याक्सिमम भ्यालु चाहिँ एक्वायर गर्छ है, अब म्याक्सिमम भ्यालुसम्म पुग्छ है। मैले अघि के भने यो म्याक्सिमम भ्यालुसम्म पुगेपछि के हुन्छ, जब हामीले स्विच अफ गरिन्छ तब चाहिँ फेरि कोइल के गर्छ, घट्न सुरु हुन्छ र म्याग्नेटिक फ्लक्सको कोइल घट्छ र जसले गर्दाखेरि चेन्ज इन म्याग्नेटिक फिल्डले गर्दाखेरि इएमएफ प्रड्युस हुन्छ या त्यो ओपोज गरेको करेन्ट चाहिँ के हुन्छ त, त्यो छोडिदिन्छ के। लेन्स लले के भनेको थियो भन्दाखेरि जुन इएमएफ को गर्दाखेरि उसले ओपोज गरेको हुन्छ नि करेन्ट कोइल, त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो करेन्ट चाहिँ डिले हुन्छ यसमा चाहिँ है। यसमा चाहिँ के जान्छ त, यसले गर्दा यो डिले गएको हुन्छ, यहाँबाट गएको करेन्ट चाहिँ डिले गएको हुन्छ है। तर यो हामीले करेन्ट जब हामीले जानै छोड्छौँ तब के हुन्छ, त्यो डिले भएको करेन्ट गएर के हुन्छ, यहाँ बल्छ है। यो सानो के हो त, एक्सपेरिमेन्ट हो। यो खालको property which oppose the current or decay of current in the circuit, यो खालको प्रोपर्टी जुन डिके गर्छ त्यसलाई हामीले सेल्फ इन्डक्टेन्स पनि भनिन्छ है। ल यहाँसम्म बुझ्यो होला है, हजुरहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नु होला, म त्यहाँ भन्ने छु हजुरहरूलाई है। यो अलिकति लामो भयो यसको बारेमा, तर यो यसको बारेमा छोटो केही लेख डिस्क्राइब गर भनेर भन्यो भने हामीले यसरी नै डिस्क्राइब गर्नुपर्छ है। यस्तो खालको अचम्म हुन्छ कि है, अलि झुक्काउने खालको छ, हजुरहरूले फेरि रिमाइन्ड गर्दै हेर्नु हो भने बुझ्नुहुन्छ है। अब के गर्यौँ, कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन। अब सेल्फ इन्डक्सन त को बारेमा त हामीले पढ्यौँ है, सेल्फ इन्डक्सनको बारेमा पढ्यौँ। अब यसको त हामीले थ्योरी पार्ट लेख्न पर्यो है। अब के हो त यो है, let I be the current flow through the coil है, coil, then the magnetic flux link with the coil is found through the proportional to the strength of current है। अब अघि हामीले के गरेको थियौँ भन्दा यो कोइलबाट के गरेको थियौँ, करेन्ट पास गरेको थियौँ, यहाँबाट करेन्ट पास गरेको थियौँ। यदि यहाँबाट I current pass हुन्छ र त्यहाँबाट फाइ है, फाइ म्याग्नेटिक फ्लक्स चाहिँ लिङ्क हुन्छ भने अब यहाँ हेरौँ न, phi is directly proportional to I। यो त हामीले म्याग्नेटिक फ्लक्समा नि पढेको थियौँ नि, हाम्रो म्याग्नेटिक फ्लक्स है, यहाँबाट बग्छ नि जुन करेन्ट बग्छ नि तारबाट को वरिपरि के हुन्छ त भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। अब यो तारको करेन्ट बढ्यो या घट्यो भने म्याग्नेटिक फिल्ड पनि कि त बढ्छ कि त घट्छ है। भनेपछि यो म्याग्नेटिक फ्लक्स या म्याग्नेटिक फ्लक्स जुन निस्किन्छ यो तारबाट जुन म्याग्नेटिक फिल्ड क्रिएट भएको हुन्छ त्यो चाहिँ केसँग हुन्छ, योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर हामीले यो लेख्यौँ है। अब त्यही भएर अब phi is equal to LI, अब हामीले के यो हटाउन पर्यो, is equal to LI। L भनेको के हो हाम्रो सेल्फ इन्डक्टेन्स हो के है। यो एल भनेको के हो हाम्रो फ्याराडेजले उसको नाम लेख्यो, यो एल भनेको हामीले के भन्यौँ भन्दाखेरि L is the coefficient of self induction from the Faraday's law of electromagnetic induction. The induced EMF in the coil is given by, यसले गर्दाखेरि इन्ड्युस EMF लाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि हामीले फ्याराडेज लले भनेको के हो हाम्रो फ्याराडेज ल भनेको induce EMF E is equal to के हो, चेन्ज इन म्याग्नेटिक फिल्ड हो है, minus d phi by dt हो, चेन्ज इन म्याग्नेटिक फ्लक्सबाट इन्ड्युस हुने EMF हो है। अब हामीले के गर्न पर्यो, or E is equal to, अब हाम्रो यो फाइ त अलरेडी हामीले माथि निकालेछौँ यो है, भनेपछि minus d LI by dt भयो है। या हामीले के लेख्न सकिन्छ, एल अगाडि लिएर आऊँ है, यो एल चाहिँ अगाडि लिएर आऊँ, minus L DI by dt लेख्न सकियो है। Minus L DI by dt भनेको E is equal to minus L DI by dt लेख्न सक्यो कि सकिएन यो है, केही गरे होइन यो हामीले है। अब यो अघि निकालेको थियौँ नि यो फ्याराडेज लको त हामीले यो फर्मुला थाहा, चेन्ज इन म्याग्नेटिक, यो माइनस किन हुन्छ, ओपोजिट डिरेक्सनमा भएर माइनस हुन्छ, change in magnetic flux by time हो कि होइन हो, त्यो चाहिँ हामीले म्याग्नेटिक फ्लक्सको चाहिँ यो माथिको भ्यालु लगेर राखेर यो खालको के आयो हाम्रो सेल्फ इन्डक्टेन्स है, सेल्फ इन्डक्टेन्सको फर्ममा चाहिँ आयो। This is the expression है। हामीले के लेख्न सकिन्छ भन्दाखेरि सरी है, this is the expression for, एकैछिन है, this is the expression for self induction EMF in coil. Coefficient of self induction भनेर भन्यो या हामीलाई चाहिँ सेल्फ इन्डक्सनको चाहिँ के निकाल भन्यो भने यसको भ्यालु निकाल भन्यो भने यो हामीले निकालिदिए हुन्छ है। ल ल अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सेल्फ इन्डक्टेन्स अफ सोलिनोइडको भ्यालु हेरौँ है। हामीले सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड निकालौँ है त। के हो त भन्दाखेरि सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड भनेको यो एल को भ्यालु निकाल्न लागेको के हामीले सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड, यो सेल्फ इन्डक्टेन्स भनेको एल हो के है। अघि हामीले के गर्यौँ त भन्दाखेरि यो ई को भ्यालु निकाल्यौँ है, यो हाम्रो अब यसमा चाहिँ हामीले के गर्यौँ सबैको भ्यालु एल दियौँ भने E is equal to L पनि लेख्न मिल्छ है, त्यसरी पनि लेख्न मिल्छ, यसरी पनि। यदि हाम्रो करेन्ट चाहिँ एउटा करेन्ट है, यदि यो DI by dt को भ्यालु 1 छ भने E is equal to L हो, माइनस एल हो भनेर हामीले त्यसरी लेख्न मिल्छ, नत्र यही एक्सप्रेसन गरे पनि पुग्छ है। अब यसमा चाहिँ हामीले यो एल छ नि, यो निकालेको एल छ नि यो अघिको, त्यो एल, यो एल चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि निकाल्ने है। अब कसरी निकालिन्छ भन्दाखेरि अब यही अघिकै कुरा भयो। अब हामीले के लियौँ, एउटा कोइल लियौँ, सोलिनोइड लियौँ, जसको लेन्थ चाहिँ हाम्रो के छ, यसको लेन्थ हामीले के छ एल छ, एरिया चाहिँ के छ यसको ए छ, नम्बर अफ टर्न्स एन छ है। यो एन भनेको एउटा नम्बर अफ टर्न्स, एन भनेको number of turns per length है, यो एन भनेको। अब हेरौँ है, लेखौँ है, let Let a long solenoid of length L, the area of cross section A, the current flowing through solenoid I and the number of turns per unit length L है भयो भने है हामीले के गर्यौँ भन्दाखेरि यो सोलिनोइडमा है, यो सोलिनोइडमा के बगिरहेछ? एल लेन्थ, यो सोलिनोइडको लेन्थ एल छ, जसको क्रस सेक्सन एरिया, यसको क्रस सेक्सन एरिया कति छ? ए छ। र यसमा करेन्ट कति फ्लो भइरहेछ भन्दाखेरि I current flow भइरहेछ भनेदेखि नम्बर अफ टर्न्स पर लेन्थलाई चाहिँ हामीले एनले रिप्रेजेन्ट गरेछौँ। या हामीले यसलाई चाहिँ हामीले टोटल नम्बर अफ टर्न्स हामीले एन भनेर राख्यौँ भने N number of total number of turns छ अरे यहाँ, total number N number of turns छ अरे यहाँ। यसलाई चाहिँ हामीले एन भनेको यहाँ number of turns per unit length, यसरी N is equal to total number of turn, यदि यति भागलाई एन इन्टु एल है, number of turns per unit length N into L भन्छ भने total number of turns N is equal to N into L, यो पनि भन्न मिल्यो है। अनि हामीलाई थाहा छ magnetic field inside the solenoid is uniform is given by, हामीलाई के थाहा छ म्याग्नेट कुनै पनि तारमा के गयो नम्बर अफ टर्न्स छ भने या कुनै पनि तारबाट हाम्रो करेन्ट बग्यो भने त्यहाँ म्याग्नेटिक फिल्ड कति क्रिएट हुन्छ भनेको हामीले योभन्दा अगाडि झिकेको थियौँ नि B is equal to mu naught NI भनेर झिकेको थियौँ कि झिकेको थिएनौँ? हो, त्यही के गर्यौँ हामीले यसमा लेख्यौँ है। यो B is equal to mu naught NI, N भनेको के हो? Number of turns per unit length, या यसको टर्ममा लेख्यौँ भने N is equal to N by L हो कि नै, यो यता पठाइदिउँ भने है। ल अब हेरौँ त the total number of turns of solenoid N is equal to NL. Now the magnetic flux link with each turns of solenoid BA. हामीले के गरेको थियौँ अब म्याग्नेटिक फ्लक्स कति होला? म्याग्नेटिक फ्लक्सको फर्मुला के अरे? Flux is equal to magnetic flux phi is equal to BA cos theta हो कि? अब यो थिटा त भ्यालु यही डिरेक्सनमा छ, जसले गर्दाखेरि हाम्रो के आउँछ cos 0 भनेको हाम्रो 1 आउँछ है, त्यो भएर यो लेख्न परेन, भनेको BA मात्र रह्यो है। ए भनेको हाम्रो के हो? एरिया, बी भनेको हाम्रो त यो म्याग्नेटिक फिल्ड हो, यो बी भनेको के हो हाम्रो यो म्याग्नेटिक फिल्ड हो है। भनेको टोटल नम्बर अफ टर्न्स भनेको BA, BA भनेको म्यु नट, यो माथिको भ्यालु म्यु नट NIA है, म्यु नट NIA लेख्यौँ। Total number of magnetic flux with the whole solenoid भनेको phi is equal magnetic flux link with the each turns into number of turns in the solenoid है। अब के गर्यौँ भन्दाखेरि अब यसको त हामीले एउटा एरियाको लिएको थियौँ नि त, यो एउटा एरियाको हो नि त, यो यति एरिया यति एरिया, तर हाम्रो त एन नम्बर अफ टर्न्स छ कि छैन? हो कि एन नम्बर अफ टर्न्स भनेपछि त मल्टिप्लाई बाई एन गर्न पर्छ कि पर्दैन? पर्छ नि है। त्यही भएर हामीले के लेख्न सक्छौँ भन्दाखेरि magnetic flux link with the solenoid भनेको phi is equal to NBA है। यसैमा हेऱ्यो भनेको एउटा टर्न्सको म्याग्नेटिक फ्लक्स चेन्ज हुने हो, अनि NBA भन्ने बित्तिकै एउटा दुईटा टी कतिवटा नम्बर अफ टर्न्स छ त्यसको नै लेख्ने हो हामीले है। ल यहाँसम्म भयो है। अब अर्कोमा जाउँ त। ल or phi is equal to हाम्रो के छ एन को एन भयो, अनि यो बी को भ्यालु हेरौँ न, बी को म्यु नट NIA छ कि छैन त्यो लेखौँ न त, म्यु नट NIA है, NIA छ, यो माथिको NIA, यो NI मात्र छ, यो मैले माथिको BA को भ्यालु NIA NIA यही नै आयो है। मैले यो म्यु नट NI छ नि त, हो कि म्यु नट NI छ है, त्यही नै भयो। अब हामीलाई के थाहा छ, अब यहाँ एन छ नि त, एन भनेको के हो? एन बाई एल हो कि होइन, number of turns per unit length हो कि होइन, यो भ्यालु राखिदिउँ न हेर यसमा है। अब कहाँबाट आयो भन्नुला फेरि है, यहीँबाट आएको। यो टोटल नम्बर अफ टर्न्स कति भनेको थिएँ मैले, टोटल भनेको N into number of turns per unit length भनेको टोटल भनेको N into number of turn into total length भन्न पाइयो यो है। यो यदि यो एललाई यता पठाइदिउँ र यसको भ्यालु भने एन बाई एल है। यो एन भनेको टोटल हो है, अनि यो स्मल एन भनेको number of turns per unit length है, यति पर युनिट लेन्थको नम्बर अफ टर्न हो कि एन भनेको थोरै सानो भयो, ठुलो एन भनेको टोटल नम्बर, यति भरिकोलाई हामीले टोटल नम्बर भनेको हो कि है। यो is equal to N mu naught, N भनेको N by L, N by L I into A है। अब यो एन एन के भयो त हाम्रो आयो भनेको फाइ is equal to हामीले के भन्न मिल्यो त भन्दाखेरि mu naught N square I I A है, आइए। ल आइए भन्न मिल्यो है।
यति भन्न चाहिँ मिल्यो है, हामीले आइए बाई एल भन्न मिल्यो। ल अब यहाँ हेरौँ न आइए है। अब यसमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि अघि हामीले के भनेको थियौँ, सोलिनोइड भनेको हाम्रो आई चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको थियौँ हामीले फाइसँग, या त हाम्रो सरी फाइ भनेको हाम्रो डाइरेक्टली केसँग इक्वल हुन्छ भन्दा आईसँग भनेको थियौँ। अनि phi is equal to LI भनेको एल भनेको के हो, सोलिनोइड हो है। सोलिनोइड भन्दा त सेल्फ इन्डक्टेन्स हो, या एललाई हामीले के भन्न पाइन्छ, फाइ बाई I भन्न पाइन्छ है। यो लेख्न पाइन्छ भनेको किन भनेको हामीले त यो फर्ममा लाने हो किन हामीले हो, यो फर्ममा लाने हो भनेपछि अब यसै ना हो, अब यस्तो गरौँ हामीले, ना हो L is equal to mu naught N square I A by L into I। ल अब यो लेख्न पाइयो कि पाइएन? पाइयो। किन पाइयो भन्दाखेरि यो भनेको हाम्रो फाइ बाई I हो किन, फाइ भनेको हाम्रो यो लेख्यौँ, आई को तल आई छ फाइ बाई I, यो हाम्रो तल यो आई र आई के गरिदियौँ हामीले, काटिदियौँ है। भनेको हाम्रो कति आयो, Mu naught N square, mu naught N square A by L है। यहाँ लेखिदिउँ न, therefore L is inductance is equal to mu naught N square by L A हो। यो के हो त हाम्रो सेल्फ इन्डक्टेन्सको के हो, यो भ्यालु हो है। हामीले के निकाल्नु भनेको सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड, ए यसको सेल्फ इन्डक्टेन्स कति हुन्छ है। ल अब हेरौँ त योसँग के के, अब यहाँ लेखौँ this is the self inductance, hence this is the expression for self inductance of solenoid। ल यो आयो है। अब इक्जाममा के पनि भन्छ भन्दाखेरि सेल्फ इन्डक्टेन्स चाहिँ कुन कुनसँग डिपेन्ड हुन्छ पनि सोध्छ के कहिलेकाहीँ है। यो सोलिनोइड चाहिँ केसँग डिपेन्ड हुन्छ भन्यो है। अब हाम्रो यो चाहिँ सेल्फ इन्डक्टेन्स के केसँग, अब यहाँ हेरौँ न, यहीसँग लेन्थसँग डिपेन्डेन्ट हुँदो रहेछ एल, टोटल नम्बर अफ टर्नसँग डिपेन्डेन्ट हुन्छ रहेछ एन, र ए भनेको क्रस सेक्सन एरियासँग डिपेन्ड हुँदो रहेछ। भनेपछि ना हो, यो पनि लेखिदिउँ न है, यो बुकहरूमा लेख्छ कि लेखेछ कि है। सेल्फ इन्डक्टेन्स केसँग डिपेन्ड हुन्छ, डिपेन्ड्स अन फर्स्टमा के भनौँ हामीले, total number of turns N of the के को त यो सोलिनोइड है। सेकेन्डमा केमा डिपेन्ड हुन्छ यो भन्दाखेरि length of the solenoid L, अनि थर्डमा हाम्रो केमा डिपेन्ड हुन्छ यो area of cross section A है। यही लेखेको ए एल र एनसँग है। यसरी के भयो हाम्रो सेल्फ इन्डक्टेन्सको पनि सकियो है। यसरी ल हामीले आज चाहिँ कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स अनि हामीले सेल्फ इन्डक्टेन्स भनेको के हो र सेल्फ इन्डक्टेन्स अफ सोलिनोइड, यो तिनवटा कुराहरू आज हामीले गऱ्यौँ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा लेख्नु होला है। र यो आज यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्लेलिस्ट चाहिँ तल छ है, लिङ्कमा छ, तल गएर चाहिँ हेर्नु होला। केही छ भने तल कमेन्ट बक्समा मलाई सोध्नु होला। र हाम्रो फेसबुक है, मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टामा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ है। ल, thank you everyone.